Recording in progress.
Okay, हामी यो कर्पोरेट फाइनान्सको पहिलो च्याप्टर इस्युइङ सेक्युरिटिज न्युमेरिकल च्याप्टरको सेकेन्ड न्युमेरिकल क्लासमा छौँ। पहिलो क्लासमा हामीले बुकको 7 नम्बरको क्वेसन र मैले 5 र 6 को होमवर्क दिएको थिएँ अनि फर्मुला बनाउन सिक्यौँ, फर्मुला याद गऱ्यौँ, त्यसपछि बुकको क्वेसन गयौँ। अब हामी आज क्वेसन बैंक र बुकको फेरि क्वेसन जान्छौँ। त्योभन्दा अगाडि हेर्नुहोस् त, यो च्याप्टरमा जम्मा चारवटा फर्मुला मात्रै छ होइन त। हामीलाई चाहिने फर्मुलाहरू चारवटा थियो। चारवटा फर्मुलाहरू हामी सबैलाई आउँछ। अहिले मलाई फर्मुला हिसाब गर्नको लागि चाहिन्छ, मैले 2 मिनटमा लेखेँ। हेर्नुहोस् त, पहिलो फर्मुला के थियो? न्यू सेयर। कम्पनीलाई आफूलाई पैसा चाहियो भने नयाँ सेयर इस्यु गरेर पैसा ल्याउनु पर्छ। त्यसो हो भने न्यू सेयर कसरी ल्याउने वा न्यू सेयर कसरी इस्यु गर्ने भन्दा कम्पनीलाई पैसा चाहियो भने चाहिएको पैसालाई फन्ड रेज भनिन्थ्यो। फन्ड रेज डिभाइड बाई नयाँ सेयरको प्राइस पिएसले डिभाइड गर्थ्यौँ न्यू सेयर निकाल्दाखेरि। फेरि सेकेन्डमा नम्बर अफ राइटलाई ह्यासले डिनोट गरिन्थ्यो। यदि नम्बर अफ राइट निकाल्नु पर्यो भने ओएन अन गर्थ्यौँ होइन त। नम्बर अफ राइट यसलाई ह्यासले डिनोट गरिन्थ्यो। नम्बर अफ राइट ह्यास निकाल्दाखेरि ON on, O for old share divide by N for new share गर्थ्यौँ। Old share divide by new share. अनि फेरि थर्डमा भ्यालु अफ राइट भिआर, एउटा राइटको प्राइस कति पर्छ भनेर भ्यालु अफ राइट भिआर निकाल्थ्यौँ। भ्यालु अफ राइट निकाल्ने दुईटा कन्डिसनहरू, दुईटा फर्मुलाहरू थियो, हामी सबैलाई आउँछ। भ्यालु अफ राइट यसको notation VR, value of right VR निकाल्ने कन्डिसन एउटा क्वेसनले राइट अन प्राइस राखेर निकाल्नु भन्यो भने, अर्को एक्चुअल मार्केट प्राइस राखेर निकाल्नु भन्यो भने होइन त। भ्यालु अफ राइट निकाल्दा if right on price, value of right निकाल्दाखेरि value of right using right on price, value of right using right on price, right on price भनेको P0 हो भनेर पढेको छौँ। भ्यालु अफ राइट निकाल्दाखेरि राइट अन प्राइस राखेर निकाल्नु भन्यो भने यसको नोटेसन भ्यालुबाट भी, राइटबाट R, value of right VR निकाल्दाखेरि भ्यालु अफ राइट भिआर निकाल्दा P0 minus PS divide by hash plus 1 गर्थ्यौँ होइन त। तर यदि क्वेसनमा भ्यालु अफ राइट निकाल्दाखेरि एक्चुअल मार्केट प्राइस राखेर निकाल्नु भन्यो भने भ्यालु अफ राइट निकाल्दा value of right using actual market price, value of right using actual market price, actual market price राखेर भ्यालु अफ राइट निकाल्नु भन्यो भने यो बी नम्बरको वा कन्डिसन 2 को फर्मुला लाउँथ्यौँ। यस्तो बेलामा एक्चुअल मार्केट प्राइस राखेर निकाल्नु भन्यो भने के हुन्थ्यो रे formula? Value of right VR equal to, value of right VR equal to क्वेसनमा दिएको एक्चुअल मार्केट प्राइस जति दिन्छ त्यो राख्ने। क्वेसनमा दिएको एक्चुअल मार्केट प्राइसलाई AM, A for actual, M for market price minus PS divide by के गर्ने, ह्यास गर्ने भनेर पढेको होइन त। र अन्तिम चारवटादेखि अरू फर्मुला हामीलाई चाहिँदैन थियो। Last formula ex right price होइन त। एक्स राइट प्राइस निकाल्दाखेरि यसको नोटेसन प्राइसबाट पी, एक्सबाट E, ex right price PE निकाल्दा क्वेसनमा दिएको P0बाट निकालेको भ्यालु अफ राइट भिआर घटाउने भनेर पढेको होइन त। अब नि तपाईँ आज पहिलो दिन हुनुहुन्छ, हिजोको फर्स्ट क्लास छुट्या छ भने पनि आत्तिनु परेन, पढ्दा पढ्दै यही कभर हुन्छ। म पहिले क्वेसन ब्याङ्कमा जान्छु अनि फेरि बुकमा फर्किन्छु। हेर्नुहोस् त, क्वेसन ब्याङ्कमा केही नयाँ क्वेसनहरू छन्। तपाईँलाई सबैभन्दा पहिले हजुर भन्नुहोस् त प्लिज।
सर।
सुन्नु न, यो एक्चुअल मार्केट प्राइस भन्नु र यो एक्स राइट प्राइस भन्नु दुइटै
एउटै हो, अहिले आउँछ ल। तपाईँले भन्नुभएको कुरा एउटै नै हो है। क्वेसनले कहिले काहीँ एक्स राइट भनेर झुक्क्याइदिएको हुन्छ, अहिले यहाँ देखिन्छ। Thank you है। ल, क्वेसन ब्याङ्कको पेज नम्बर 166 मा जानुहोस् त। आज second class, page number question ब्याङ्कबाट 166 मा TU 2019 जनवरी मेकअपको क्वेसन छ। 19 जनवरी मेकअप। अब यो क्वेसन कम्प्लिट म गरिदिन्छु, यस्तै क्वेसन बुकमा छ, त्यो तपाईँले गर्नुहुन्छ। ल, बिस्तारै क्वेसन हेर्दै जानु होला। ल, the standard company भन्ने क्वेसन छ, हेर्नुहोस् त। The standard company SC wishes to raise rupees 30 lakh through right offering भन्छ। कम्पनीले रेज गर्नुपर्ने वा ल्याउनु पर्ने पैसा रुपिस 30 लाख हो भन्छ। यसरी क्वेसनमा RAISE raise भन्यो र त्योसँग अमाउन्ट वा पैसा दियो भने यसलाई जहिले पनि फन्ड रेज भनिन्छ। फेरि पनि भन्दा यदि कुनै पनि क्वेसनमा RAISE raise भन्ने आयो र त्योसँग अमाउन्ट दियो भने त्यो फन्ड रेज हो। फन्ड रेज भनेको कम्पनीलाई चाहिएको पैसा हो। त्यसो हो भने फन्ड रेज वा रेज अमाउन्ट रुपिस 30 लाख भन्यो, जहाँ जहाँ रेज भन्छ त्योसँग अमाउन्ट दिन्छ भने त्यो जहिले पनि फन्ड रेज हुन्छ। फन्ड रेज भनेको कम्पनीलाई चाहिएको पैसा हो। रुपिस 30 लाख कम्पनीले रेज गर्नुपर्ने छ रे, कम्पनीले ल्याउनु पर्ने छ रे वा कम्पनीलाई चाहिएको छ रे भन्छ रुपिस 30 लाख। अब के बुझ्नु पर्यो भने जहाँ जहाँ क्वेसनमा फन्ड रेज दिएको हुन्छ त्यहाँ जहिले पनि न्यू सेयर सोधेको हुन्छ। जुन जुन क्वेसनमा फन्ड रेज दिन्छ त्यो क्वेसनमा जहिले पनि नयाँ सेयर निकाल्नु पर्छ। क्वेसनले सोधे पनि न्यू सेयर निकाल्ने, नसोधे पनि न्यू सेयर निकाल्ने। किन? कम्पनीलाई चाहिएको पैसा नयाँ सेयर बेचेर लिएर आउने हो। त्यही भएर फन्ड रेज दिएको बेलामा सोधे पनि ए नम्बरमा न्यू सेयर निकाल्नुपर्छ, नसोधे पनि ए नम्बरमा न्यू सेयर निकाल्नुपर्छ। अब तपाईँले अलिअलि दिमाग के लाउन सक्नुहुन्छ भने यहाँ फन्ड रेज दिएको छ भन्ने थाहा पाएपछि ए नम्बरमा जहिले जुन क्वेसनमा पनि न्यू सेयर सोधेको हुन्छ। हेर्नुहोस् त, एमा how many new share should sell भन्छ, कम्पनीले कतिवटा नयाँ सेयर बेच्नुपर्छ भन्छ। हामीलाई अघि नै थाहा थियो फन्ड रेज दिएको बेलामा कम्पनीलाई चाहिएको पैसा नयाँ सेयर बेचेर ल्याउने हो, त्यहाँ सोधे पनि न्यू सेयर निकाल्नुपर्छ, नसोधे पनि न्यू सेयर निकाल्नुपर्छ। गिभनमा छौँ हामी, फन्ड रेज 30 लाख दिएको रहेछ अनि पेज नम्बर 186 मा छ है क्वेसन ब्याङ्कमा। It has currently 2,40,000 shares outstanding भन्छ। मैले 100 चोटि जति भनेको छु, जुन जुन क्वेसनमा सेयर्स आउटस्ट्यान्डिङ भन्छ त्यो जहिले पनि ओल्ड सेयर हुन्छ। क्वेसनमा सेयर्स आउटस्ट्यान्डिङ भनेर दियो भने त्यो जहिले पनि ओल्ड सेयर हुन्छ। यहाँ सेयर्स आउटस्ट्यान्डिङ भनेको छ, तर कुनै पनि क्वेसनमा ओल्ड सेयर भन्दैन, सबै क्वेसनहरूमा सेयर आउटस्ट्यान्डिङ भन्छ। सेयर आउटस्ट्यान्डिङलाई जहिले पनि ओल्ड सेयर भनेर लेख्नुपर्छ। हेर्नुहोस् त, shares there are currently 2,40,000 shares outstanding रे। कम्पनीसँग 2,40,000 सेयर्स आउटस्ट्यान्डिङ छ भन्यो भने यो ओल्ड सेयर हो भनेर बुझ्नु पर्यो। फेरि पढ्दै जानुहोस्, यहाँसम्म केही पनि छैन। अनि फेरि भन्छ which have been most recently trading between rupees 110 and rupees 120 per share रे। पुरानो सेयर चाहिँ 110 र 120 को बीचमा कारोबार भइरहेको छ, ट्रेडिङ भइरहेको छ भन्छ। त्यसो हो भने पुरानो सेयरको प्राइस 110 र 120 को बीचमा छ भन्ने बुझियो। एकछिन छोडिदिनुहोस्, फेरि पढ्नुहोस्। The SC has set the subscription price for the right at rupees 100 per share रे। सब्सक्रिप्सन प्राइस भनेको नयाँ सेयरको प्राइस हो।
करेन्ट प्राइस सेलिङ प्राइस भनेको पुरानो सेयरको प्राइस हो। त्यसो भने subscription price is rupees 100 भनेको छ। सब्सक्रिप्सन प्राइसलाई पिएसले डिनोट गरिन्छ होइन त? सब्सक्रिप्सन प्राइस भनेको प्राइसबाट पी, सब्सक्रिप्सनबाट एस, यसलाई पिएसले डिनोट गरिन्छ। सब्सक्रिप्सन प्राइस कति दिएको छ? 100 दिएको छ। सब्सक्रिप्सन प्राइस भनेको नयाँ सेयरको प्राइस पिएस हो, पुरानो सेयरको प्राइसलाई P0 भनिन्छ होइन त? अब यहाँ झुक्क्याएर पुरानो सेयरको प्राइसलाई चाहिँ के भनेको छ हेर्नुहोस् त, 2,40,000 सेयर्स आउटस्ट्यान्डिङ छ रे, पुरानो सेयरको प्राइस 2,40,000 छ रे, तर पुरानो सेयर चाहिँ 2,40,000 छ रे, तर which have been most recently trading between 110 and 120 भन्छ। पुरानो सेयर मार्केटमा कारोबार हुँदाखेरि 110 र 120 को बिचमा कारोबार भएको छ भन्छ। त्यसो भने हेर्नुहोस् त, पुरानो सेयरको प्राइस त 110 र 120 को बिचमा कारोबार भएको छ भन्छ भने अब पुरानो सेयरको प्राइसलाई P0 भनिन्छ। P0 110 र 120 को बिचमा छ अरे। त्यसो हो भने current price, selling price, market price सबै प्राइसहरू P0 हो, पुरानो सेयरको प्राइस हो। करेन्ट प्राइस P0, P0 चाहिँ कुन कुन प्राइसको बिचमा छ अरे? P0 is between कति कतिको बिचमा भन्नुहोस् त? 110 र 120 को बिचमा, between rupees 110 and rupees 120 भन्छ। अब आपत पर्यो क्या, 110 र 120 को बिचमा पुरानो सेयरको प्राइस P0 छ भन्यो भने अब तपाईँको लागि पुरानो सेयरको प्राइस 110 हो कि P0 110 हो कि P0 120 हो कि 110 र 120 को बिचमा कारोबार भयो भने 111 हो कि 112 हो कि 119 हो कि 115 हो? क्वेसनले केही पनि भनेको छैन, क्वेसनले फ्री छोडिदिएको छ। P0 110 र 120 को बिचमा तपाईँले जति माने पनि हुन्छ, 110 मानेर हिसाब गरे पनि हुन्छ, 120 मानेर हिसाब गरे पनि हुन्छ, वा दुईटाको बिचमा 110 र 120 को बिचमा 115 पर्छ, 115 मानेर गरे पनि हुन्छ। यो मात्रै यस्तो एउटा क्वेसन हो जसमा P0 आफैले मान्न पाइन्छ। योदेखि बाहेक बुकका सबै क्वेसनहरू, क्वेसन ब्याङ्कका सबै क्वेसनहरूमा पुरानो सेयरको प्राइस, करेन्ट प्राइस वा सेलिङ प्राइस P0 एउटा मात्रै दिन्छ, कि 110 कि 120 कि 115, एउटा मात्रै दिन्छ। तर क्वेसनले यसरी पुरानो सेयरको प्राइस P0 चाहिँ बिट्विन रुपिज 110 एन्ड 120, 110 र 120 को बिचमा पर्छ भन्यो भने तपाईँले 110 देखि 120 को बिचमा जति पनि मानेर गर्न पाउनुहुन्छ, कुनै एउटा प्राइस मान्नु पर्यो। यो मात्रै त्यस्तो एउटा झुक्किने क्वेसन हो, अरू क्वेसनमा त्यस्तो हुँदैन। एकछिन छोडिदिनुहोस्। अब एबिसीमा बिस्तारै हेर्दै जानुहोस् त, क्वेसनले के भन्छ, how many, त्यसपछि फेरि भन्छ per share at the assumption that they will be fully subscribe भन्छ। नयाँ सेयरहरू जति इस्यु गर्ने हो सबै बिकिसक्छ भन्छ। यो कथा हो, यो लाइनको केही पनि मतलब छैन। ए नम्बरमा जानुहोस्, how many new share should SC company sells to raise the required fund भन्छ। कम्पनीलाई चाहिएको पैसा ल्याउनको लागि कम्पनीले कतिवटा नयाँ सेयर बेच्नुपर्छ भन्छ। How many new share. अब हामीलाई के थाहा छ, यो च्याप्टरमा चारवटा फर्मुला मध्ये यो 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 कुनै एउटा सोधेको हुन्छ।
के भन्नु के एकदिन मात्र हो फेरि।
यहाँ के सोधेको छ, how many new share, कतिवटा नयाँ सेयर बेचेर आफूलाई चाहिने पैसा ल्याउनु पर्छ भन्छ भने how many new share, कतिवटा नयाँ सेयर बेच्नुपर्छ भन्छ। के सोधेको त, न्यू सेयर सोधेको होइन त। त्यसो हो भने न्यू सेयर निकाल्ने हामीलाई थाहा छ। नयाँ सेयर सोधेको हो भने नयाँ सेयर निकाल्दा fund raise divide by PS गर्नु पर्यो होइन त। जहाँ जहाँ न्यू सेयर सोधेको हुन्छ त्यहाँ जहिले पनि फन्ड रेज वा कम्पनीलाई चाहिएको पैसा दिएको हुन्छ, फन्ड रेज पनि दिएको छ। नयाँ सेयर निकाल्दैछौँ भने न्यू सेयरको प्राइस पिएसले डिभाइड गर्ने, fund raise divide by PS गर्ने। हेर्नुहोस् त, फन्ड रेज 30 लाख भनेर दिएको छ होइन त। कम्पनीले ल्याउनु पर्ने पैसा वा कम्पनीलाई चाहिएको पैसा 30 लाख हो रे। 30 लाख ल्याउनको लागि कतिवटा नयाँ सेयर बेच्नुपर्छ भन्यो भने न्यू सेयर निकाल्दा fund raise divide by PS, PS divide गर्ने, PS भनेको सब्सक्रिप्सन प्राइस 100 दिएको छ, यसको एन्सर 30,000 सेयर आयो होइन त। यसको मिनिङ के बुझ्यो भन्नुहोस् त? कम्पनीलाई चाहिएको पैसा 30 लाख ल्याउनको लागि कम्पनीले 30,000वटा नयाँ सेयर बेच्नुपर्छ भन्ने थाहा भयो होइन त। अब फेरि जानुहोस् बी नम्बरमा गएर हेर्नुहोस् त। बीले भन्छ how many rights are required to buy one new share रे। एउटा नयाँ सेयर किन्नको लागि कतिवटा राइट चाहिन्छ भन्छ। How many right, कतिवटा राइट चाहिन्छ भन्छ। अब बोर्डमा हेर्नुहोस् त, एउटा न्यू सेयर हुन्छ, एउटा नम्बर अफ राइट हुन्छ, एउटा भ्यालु अफ राइट हुन्छ, अर्को एक्स राइट प्राइस हुन्छ। यही चारवटा कुरादेखि अरू सोध्नै पाउँदैन। बी नम्बरमा के सोधे हो? How many right, कतिवटा राइट चाहिन्छ भन्यो भने जतिवटा राइट चाहिन्छ यसलाई नम्बर अफ राइट ह्यासले डिनोट गरिन्छ होइन त। त्यसो हो भने how many right, कतिवटा राइट चाहिन्छ भन्छ हेर्नुहोस् त। त्यसो भने के हो फर्मुला? How many right भनेको कतिवटा राइट चाहिन्छ, जतिवटा राइट चाहिन्छ यसलाई नम्बर अफ राइट ह्यासले डिनोट गर्ने होइन त। बीमा नम्बर अफ राइट सोधेको रहेछ, फर्मुला नरट्ने, नम्बर अफ राइट निकाल्दा ओएन अन गर्ने भनेको होइन त। ON on, O for old share divide by N for new share हो। नम्बर अफ राइट निकाल्दा ON on, O for old share divide by N for new share. अब हेर्नुहोस् त, ओल्ड सेयर कहिले पनि निकाल्न सकिँदैन, ओल्ड सेयर जहिले जुन क्वेसनमा पनि गिभन हुनुपर्छ। यहाँ हेर्नुहोस् त, सेयर्स आउटस्ट्यान्डिङ भनेर ओल्ड सेयर 2,40,000 सेयर दिएको छ। तपाईँ एउटा कुरा ढुक्क हुनुहोस्, ओल्ड सेयर कहिले कुनै पनि केसमा निकाल्न सकिँदैन, पुरानो सेयर जहिले पनि गिभन हुनुपर्छ, सेयर्स आउटस्ट्यान्डिङ भनेर दिएको हुन्छ। ओल्ड सेयर 2,40,000 भयो। न्यू सेयर फन्ड रेज दिएको बेलामा न्यू सेयर निकालेको हुन्छ। न्यू सेयर कति निकालेको छ? 30,000 निकालेको छ भने नम्बर अफ राइट ह्यासको भ्यालु कति भयो? 8 भयो। यसको मिनिङ के हो? एउटा नयाँ सेयर किन्नको लागि 8वटा पुरानो सेयर चाहिन्छ। एउटा नयाँ सेयर किन्ने हो भने हामीलाई 8वटा पुरानो सेयर चाहिन्छ। 8वटा पुरानो सेयर भयो भने बल्ल एउटा नयाँ सेयर किन्न पाइन्छ भन्ने बुझिन्छ। ए पनि भयो, बी पनि भयो। त्यसो भने सी नम्बरमा हेर्नुहोस्, यो हिजो पहिलो क्लासमा पढेको थिएन, बुझाएको मात्रै थियो। सीमा गएर हेर्नुहोस् है, what is the theoretical value of right. अब अगाडि पेन छ भने क्वेसनमा केर्न पनि सिकाउँछु म, एकपल्ट सुन्दै जानुहोस्। What is the theoretical value of right भन्छ। अब नि यदि कुनै पनि क्वेसनमा अगाडि थ्योरिटिकल भन्ने वर्ड आउँछ भने हामीले क्यालकुलेट गरेको क्यालकुलेटेड प्राइस नै थ्योरिटिकल प्राइस हो। अब हामीले के बुझ्नु पर्यो भने क्वेसनमा थ्योरिटिकल भन्ने वर्ड आयो भने थ्योरिटिकललाई नपढ्ने, त्योभन्दा पछाडिकोलाई मात्रै पढ्ने। जुनसुकै क्वेसनमा पनि थ्योरिटिकल भन्ने वर्ड आयो भने हामीले निकाल्ने भ्यालुहरू सबै थ्योरिटिकल भ्यालुहरू हो। त्यसो हो भने थ्योरिटिकल भ्यालु अफ राइट निकाल्नु रे। हेर्नुहोस् है, what is the theoretical value of a right भन्छ क्या। Theoretical value of a right भन्छ भने अब के सोध्यो के सोध्यो, कस्तो लामो सोध्यो भनेर नझुकिने। जुनसुकै क्वेसनमा पनि थ्योरिटिकल आउने बित्तिकै त्यो थ्योरिटिकललाई नपढ्ने, थ्योरिटिकल भन्दा पछाडिकोलाई मात्रै पढ्ने। जहिले पनि जुन क्वेसनमा पनि थ्योरिटिकल भन्ने वर्ड आयो भने थ्योरिटिकल भन्दा पछाडिकोलाई मात्रै पढ्ने। अब हेर्नुहोस् त, calculate theoretical value of a right भनेको छ, थ्योरिटिकललाई काटिदिनुहोस्, नपढ्नुहोस्। अब पढ्नुहोस् त के भयो, value of a right, value of right निकाल्नु भनेको हो कि होइन रहेछ। त्यसो हो भने सी नम्बरमा के निकाल्ने त, भ्यालुबाट भी, राइटबाट आर, भिआर निकाल्ने। तर भ्यालु अफ राइट भिआर निकाल्ने दुईटा कन्डिसन हुन्छ। भ्यालु अफ राइट निकाल्दा एउटा भ्यालु अफ राइटको formula P0 minus PS by hash plus 1 हुन्छ। अर्को भ्यालु अफ राइटको formula actual market price minus PS by hash हुन्छ। त्यसो हो भने सी नम्बरमा भ्यालु अफ राइट सोधेको हो भने हामीले के बुझ्नु पर्यो? यदि भ्यालु अफ राइट निकाल्दा राइट अन प्राइस राखेर निकाल्नु भनेको छ भने यो फर्मुला लाउने। यदि भ्यालु अफ राइट निकाल्दा value of right using actual market price, क्वेसनमा actual market price भनेर दियो र भ्यालु अफ राइट निकाल्न सोध्यो भने यो तलको फर्मुला लाउने, एकदमै ध्यान दिने। अब पढ्नुहोस् त, भ्यालु अफ राइट निकाल्नु भन्यो तर त्यहाँ एक्चुअल मार्केट प्राइस दिएको छ, त्यस्तो बेलामा भ्यालु अफ राइट निकाल्दा value of right using actual market प्राइसको फर्मुला लाउनु पर्यो, यो बी नम्बरको फर्मुला लाउनु पर्यो, होइन त? पुरै पढ्नुहोस्, सकियो। अब what is the theoretical value of right if the current market price is 118 रे and subscription price is 100 रे। हेर्नुहोस् त, यो करेन्ट मार्केट प्राइस चाहिँ 100 हो रे, करेन्ट मार्केट प्राइस चाहिँ 100 हो रे र सब्सक्रिप्सन प्राइस चाहिँ कति हो रे? करेन्ट मार्केट प्राइस चाहिँ 118 हो रे र सब्सक्रिप्सन प्राइस चाहिँ 100 हो रे भन्छ। अब नि यहाँ मलाई भनिदिनुहोस् त, एक्चुअल मार्केट प्राइस भनेर के क्वेसनमा दिएको छ? मलाई भन्नुहोस्, क्वेसनमा एक्चुअल मार्केट प्राइस भनेको छ कि मार्केट प्राइस मात्रै भनेको छ? भन्नुहोस् त, एक्चुअल मार्केट प्राइस भनेको छ कि मार्केट प्राइस मात्रै भनेको छ?
Market price.
Correct.
हो, मार्केट प्राइस मात्रै भनेको छ। सुन्नुहोस्, यदि क्वेसनमा एक्चुअल मार्केट प्राइस भन्यो भने चाहिँ यो फर्मुला लाउने, तर मार्केट प्राइस मात्रै भनेको छ भने, एक्चुअल मार्केट प्राइस भनेको छैन भने त भ्यालु अफ राइट निकाल्दा P0 minus PS by hash plus 1। अब यहाँ हेर्नुहोस् त, current market price, current market price, current market price भनेको P0 हो कि होइन? P0 चाहिँ कति राख्नु रे? 118 राख्नु रे। सब्सक्रिप्सन प्राइस कति हो रे? 100 हो रे। सब्सक्रिप्सन प्राइस, अब subscription price PS, PS equal to कति हो रे? 100 हो रे। अब चाहिँ यहाँ के भनेको छ त? भ्यालु अफ राइट निकाल्दा एक्चुअल मार्केट प्राइस भन्नेबाट आएको छैन, एक्चुअल मार्केट प्राइस राखेर गर्नु भनेको छैन। मार्केट प्राइस भनेको P0 हो, P0 को ठाउँमा चाहिँ 118 राख्नु भनेको छ भने नि यो P0 minus PS by hash plus के गर्नु पर्यो? 1 गर्नु पर्यो। त्यसो भने अब हेर्नुहोस् त, भ्यालु अफ राइट भिआर निकाल्ने फर्मुला के भयो? P0 minus PS divide by hash plus 1। एकछिन झुकिनु होला है, सुन्नुहोस्, P0 कति हो? 118 राख्नु रे। करेन्ट मार्केट प्राइस भनेको P0 हो, P0 118 राख्नु रे। PS कति राख्नु रे? 100 राख्नु रे। ह्यास भनेको कति निकालेको? 1 निकालेको र प्लस 1। एन्सर कति आउँछ भन्नुहोस् त? भ्यालु अफ राइट कति आउँछ?
Two.
आउँछ। अब म तपाईँलाई यहीँनिर एउटा सानो क्वेसन देखाउँछु, एकछिन यता हेर्नुहोस् त। यहाँनिर TU 2017 April May question number 7 मा चाहिँ यहाँ हेर्नुहोस् त, अ राइट भनेको भ्यालु अफ राइट, राइट निकाल्दाखेरि के गर्नु रे? Actual market price goes to 143। Value of right निकाल्दाखेरि एक्चुअल मार्केट प्राइस 143 राखेर गर्नु भन्यो भने यसरी क्वेसनले मुखै फोरेर एक्चुअल मार्केट प्राइस राखेर भ्यालु अफ राइट निकाल्नु भन्यो भने चाहिँ उहाँ हेर्नुहोस्, value of right using actual market price, actual market price राखेर निकाल्नु भन्यो भने चाहिँ के गर्नु पर्यो? क्वेसनमा दिएको actual market price minus PS by hash गर्नु पर्यो। तर एक्चुअल मार्केट प्राइस भनेन भने चाहिँ भ्यालु अफ राइट निकाल्दा के गर्नु पर्यो? P0 minus PS by hash गर्नु पर्यो, होइन त? अब नि एकपल्ट तपाईँले नोट लेख्ने क्वेसन आउँछ, यहाँनिर हेर्नुहोस् त, TU 2017 मै जानुहोस्, यो म्याक्सिमम सबैले बिगारेको क्वेसन हो है, 16 र 17 को। म 16 को गरौँ कि 17 को गरौँ? 2016 को सिरियल नम्बर 13 गर्छु र यहाँ नोट लेख्नुपर्छ र यो टाइपको क्वेसन बुकमा नभएकोले सानो नोट मात्रै हो, नोट लेखेपछि आफै गर्नुहुन्छ। 2016 को क्वेसन हेर्नुहोस् है त, अनि त बाँकी त होमवर्क भइहाल्छ। TU 2000 भन्नुहोस् त प्लिज।
Sir,
भन्नुहोस् भन्नुहोस्।
त्यो सर यो 118 दिएको छ नि, त्यसको एक्चुअल मार्केट प्राइस हो।
होइन, करेन्ट मार्केट प्राइस भनेको छ त्यहाँ, यहाँ कहाँ एक्चुअल मार्केट प्राइस भनेको छ भन्नुहोस् त? एक्चुअल भनेको रहेनछ नि त, करेन्ट मार्केट प्राइस भनेको छ। हामीले हिजो के पढेको? Current price, selling price, market price र राइट अन प्राइस भनेको P0 हो भनेर पढेको होइन त? तर यदि यही क्वेसनमा एक्चुअल मार्केट प्राइस भनिदिएको भए चाहिँ actual market price AM, actual market price चाहिँ 118 हुन्थ्यो। तर एक्चुअल भन्ने वर्ड आएको छैन, करेन्ट मार्केट प्राइस भनेको छ भने current price, selling price, market price र राइट अन प्राइस P0 हो भनेको होइन र? त्यसो भने त्यो के हो त? P0 हो। भयो। टियु 2006।
सर, सुन्नु न, यदि त्यहाँ केही नभनेको दिएको भए हामीले चाहिँ 110बाट 20 जुन राख्दा नि हुन्थ्यो।
हुन्छ, जुन गर्दा पनि हुन्थ्यो, 110 देखि 20 सम्म जुन राख्दा पनि हुन्थ्यो है। ल धन्यवाद। TU 2016 April May question number 5। यसमा नोट लेख्नुपर्छ है, नोट लेख्नुपर्छ। क्वेसन बिस्तारै हेर्दै जानुहोस्, दुई पटक आएको छ लगातार, यो र यो सुन्दै जानुहोस्। The stock of the National Corporation is selling for rupees 50 भन्छ। The stock of the National Corporation is selling for 50। सम्झिनुहोस् त, current price, selling price, market price र राइट अन प्राइस, यो चारवटा नाम आयो भने यो जहिले पनि P0 हुन्छ। सब्सक्रिप्सन प्राइस भन्यो भने जहिले पनि PS हुन्छ। चारवटादेखि पाँचवटा नाम आउँदैन। पहिलो क्लासमा वाक्क लाग्ने गरी लेखेका छौँ, दोस्रो क्लासमा हेर्नुहोस् त, current price, selling price, market price. अब यहाँ पछि चाहिँ म लेख्दिनँ होला है, current price, selling price, market price, current price, selling price, market price र राइट अन प्राइस, चारवटादेखि पाँचवटा नाम हुँदैन। RIGHT, right on price, यति चारवटा नाम आयो भने यो जहिले पनि P0 हुन्छ। P0 भनेको पुरानो सेयरको प्राइस हो, PS भनेको नयाँ सेयरको प्राइस हो। Current price, selling price, market price र राइट अन प्राइस भन्यो भने P0 हो। पढ्नुहोस्, A stock of the National Corporation is selling for rupees 50 रे। सेलिङ भन्ने एउटा आयो, सेलिङ भनेको सेलिङ प्राइस हो, सेलिङ प्राइस भनेको P0 हो होइन त? त्यसो हो भने सेलिङ प्राइस P0 50 रहेछ। फेरि क्वेसनले भन्छ the company then issue right to subscribe to one new share at rupees 40 रे। कम्पनीले नयाँ सेयर इस्यु गर्दाखेरि एउटा सेयरलाई सब्सक्राइब गर्दाखेरि रुपिस 40मा गर्छ रे भन्छ भने जहिले पनि सब्सक्राइब प्राइस भनेको सब्सक्रिप्सन प्राइस नयाँ सेयरको प्राइस हो। सब्सक्राइब गर्दाखेरि नयाँ सेयरलाई बेच्दाखेरि 40मा बेच्छ रे भन्यो भने current price, selling price, market price, right on price चाहिँ P0 भयो। तर सब्सक्रिप्सन प्राइस होइन त, सब्सक्रिप्सन प्राइस भनेको PS भयो। PS equal to rupees कति भयो? 40 भयो। यति पनि बुझ्नुहुन्न भने क्वेसनमा दुईटा प्राइस दिएको हुन्छ, दुईटामा जुन चाहिँ ठुलो छ त्यो P0 हुन्छ, दुईटामा जुन चाहिँ सानो छ त्यो PS हुन्छ। अब कन्सेप्ट सकिसक्यो, हुँदै हुँदैन, बुझिँदैन भने तपाईँबाट पार लाग्दैन, यी यो चोर बुद्धि लाउने। दुईटामा जुन चाहिँ ठुलो छ त्यो P0 हो, दुईटामा जुन चाहिँ सानो छ त्यो PS हो। 50 र 40मा ठुलो P0 50 भयो, सानो PS। अब मलाई एउटा कुरा बुझाइदिनुहोस् त, हामीले अरू क्वेसनमा नम्बर अफ राइट भनेको ह्यास हो, नम्बर अफ राइट निकाल्दा ON on गर्थ्यौँ, O for old share divide by N for new share गरेर नम्बर अफ राइट ह्यास निकाल्थ्यौँ। कस्तो बेलामा निकाल्थ्यौँ भने क्वेसनले how many right, कतिवटा राइट चाहिन्छ भनेर सोध्यो भने त्यस्तो बेलामा नम्बर अफ राइट ह्यास निकाल्थ्यौँ। तर कहिलेकाहीँ क्वेसनमै नम्बर अफ राइट दिएको हुन्छ, त्यस्तो बेलामा नम्बर अफ राइट निकाल्नु पर्दैन, नम्बर अफ राइट निकाल्न सकिँदैन। यसो सम्झिनुहोस् त, अघि भर्खर हामीले गरेको क्वेसनमा नम्बर अफ राइट सोधेको थियो, नम्बर अफ राइट ह्यास निकाल्दा old share by new share गऱ्यौँ, तर क्वेसन इक्जाममा झुक्याउँदाखेरि नम्बर अफ राइट क्वेसनमै दिएको हुन्छ, हामीले चिन्न सक्नुपर्छ क्वेसनमा नम्बर अफ राइट कसरी दिएको हुन्छ भने फर एभ्री मानौ 2 share held, for every 2 share held। अब यहाँबाट हेर्नुहोस् है, यदि कुनै पनि क्वेसनमा एभ्री र इच भन्दा पछाडि नम्बर दियो भने एभ्री र इच भन्दा पछाडि दिएको नम्बर जहिले पनि नम्बर अफ राइट ह्यास हुन्छ। बोर्डतिर हेर्नुहोस् त, फर एभ्री 2 सेयर हेल्ड भन्छ, एभ्री भन्दा पछाडि 2 दियो, नम्बर अफ राइट ह्यासको भ्यालु डाइरेक्ट 2 भयो। यो इक्जाम्पलमा है नम्बर अफ राइट ह्यासको भ्यालु 2 भयो। यस्तो बेलामा नम्बर अफ राइट हामीले निकाल्न सक्दैनौँ, क्वेसनमा जति दिन्छ त्यो युज गर्नुपर्छ। फेरि हेर्नुहोस्, फर इच 5 सेयर हेल्ड भन्दैला मानौ है, फर इच 5 सेयर हेल्ड। अब यदि कुनै पनि क्वेसनमा इच र एभ्री भन्दा पछाडि जति अङ्क दिन्छ, इच र एभ्री भन्दा पछाडि दिएको अङ्क जहिले पनि नम्बर अफ राइट ह्यासको भ्यालु हुन्छ। यो क्वेसनमा हेर्नुहोस् त, इच 5 सेयर हेल्ड भन्यो, इच भन्दा पछाडि 5 दिएको छ, नम्बर अफ राइट ह्यासको भ्यालु 5 भयो। फेरि फर एभ्री 8 सेयर हेल्ड भन्दैला, फर एभ्री इच र एभ्री भन्नु त एउटै हो नि त, एभ्री भने पनि हरेक, इच भने पनि हरेक। For every 8 share held भन्यो भने एभ्री भन्दा पछाडि 8 छ, नम्बर अफ राइट ह्यासको भ्यालु 8 हुन्छ भनेर बुझ्नु पर्यो। अब यहाँनिर क्वेसन पढ्नुहोस्, यहाँसम्म तपाईँलाई प्रब्लम छैन। P0 50 दिएको छ, PS 40 दिएको छ र यहाँ चाहिँ झुकिएला, अब त झुकिने ठाउँ पनि छैन। यहाँबाट हेर्नुहोस् त, rupees 40 for each 5 right held, for each 5 right held भन्छ। इच भन्दा पछाडि कति दिएको छ, 5 दिएको छ भने for each 5 right वा सेयर्स हेल्ड भन्छ। राइट हेल्ड भन्यो भने अब नोट लेख्नु नपर्ला, फेरि बिर्सिहाल्नु होला, मैले यी लेखिदिएँ। क्वेसनमा इच वा एभ्री भन्दा पछाडि दिएको नम्बर जहिले पनि ह्यासको भ्यालु हुन्छ। क्वेसनमा इच वा एभ्री भन्दा पछाडि, इच वा एभ्री भन्दा पछाडि दिएको नम्बर, क्वेसनमा इच वा एभ्री भन्दा पछाडि दिएको नम्बर वा अङ्क सधैँ, दिएको नम्बर सधैँ नम्बर अफ राइट ह्यासको भ्यालु हुन्छ, नम्बर अफ राइट ह्यास हुन्छ। अब for each 5 share held, each भन्दा पछाडि 5 दिएको छ, इच भन्दा पछाडि दिएको 5 के भयो, गिभन सार्दाखेरि यो नम्बर अफ राइट ह्यास भयो होइन त। नम्बर अफ राइट ह्यासको भ्यालु कति भयो, 5 भयो। अरू बेलामा चाहिँ नम्बर अफ राइट निकाल्नु पर्थ्यो, अहिले चाहिँ क्वेसनले नै दियो भने क्वेसनमा जति दिन्छ त्यति राख्नु पर्यो होइन र। फेरि पढ्नुहोस्, यहाँसम्म तपाईँलाई सोध्ने ठाउँ केही पनि छैन। अब हेर्नुहोस् त, एबिसी तिनवटा कुराहरू सोधेको छ। यो तिनवटा कुरा सोधोस् कि चारवटा कुरा सोधोस् कि एउटा मात्रै कुरा सोधोस्, यो चारवटादेखि बाहेक अरू सोध्न पाउँदैन। New share, number of right, value of right र एक्स राइट प्राइस। ए नम्बरमा गएर हेर्नुहोस् त, अब मैले गर्नु नपर्ला, ए नम्बरबाट पढ्दै जानुहोस्। What is the theoretical value of right निकाल्नु रे। मैले बारम्बार भनेको छु, क्वेसनमा थ्योरिटिकल भन्ने वर्ड आयो भने थ्योरिटिकल भन्दा पछाडिको मात्रै पढ्ने, थ्योरिटिकल भन्दा पछाडिको मात्रै पढ्ने। हेर्नुहोस् त, what is the theoretical value of right भन्छ, थ्योरिटिकललाई छोपिदिनुहोस्। अब थ्योरिटिकल भन्दा पछाडि पढ्दा के भयो त, भ्यालु अफ राइट होइन त। त्यसो भने ए नम्बरमा भ्यालु अफ राइट भनेर सोधेको रहेछ, थ्योरिटिकललाई नपढ्ने, त्योभन्दा पछाडिकोलाई मात्रै पढ्ने, भ्यालु अफ राइट भन्छ। यसको नोटेसन भ्यालुबाट भी, राइटबाट आर. अब तपाईँ फेरि झुक्किनु होला, यहाँ हेर्नुहोस्, भ्यालु अफ राइट भ्याट निकाल्दा एउटा राइट अन प्राइस राखेर निकाल्ने हुन्छ, एउटा value of right using actual market price राखेर निकाल्ने हुन्छ। क्वेसनले राइट अन प्राइस राखेर निकाल्नु भन्यो भने भ्यालु अफ राइट निकाल्दा P0 minus PS by hash plus 1 गर्ने, भ्यालु अफ राइट निकाल्दा युजिङ एक्चुअल मार्केट प्राइस राखेर निकाल्नु भन्यो भने actual market price minus PS by hash गर्ने। तर केही पनि भनेन, भ्यालु अफ राइट मात्रै निकाल्नु भन्यो भने उयो राइट अन प्राइस राखेर निकाल्ने। अब खोज्नुहोस्, भ्यालु अफ राइट निकाल्नु भन्यो ए नम्बरमा, तर राइट अन प्राइस राखेर निकाल्नु भन्यो कि एक्चुअल मार्केट प्राइस राखेर निकाल्नु भन्यो? पुरै पढ्नुहोस्, एकपल्ट पढ्नुहोस् क्या, एक मिनट ढिलो भएर केही हुँदैन। हेर्नुहोस् त, theoretical value of right when the stock is selling on right one day. Value of right निकाल्दा कुन प्राइस राखेर निकाल्नु रे? राइट अन प्राइस राखेर निकाल्नु रे भनेको छ होइन त? त्यसो हो भने राइट अन प्राइस राखेर निकाल्नु भन्यो भने त राइट अन प्राइस भने त P0 हो नि त, यी P0 राखेर निकाल्नु भने रहेछ। भ्यालु अफ राइट निकाल्दा राइट अन प्राइस राखेर निकाल्नु भन्यो भने P0 हो राइट अन प्राइस भनेको, P0 राखेर निकाल्नु पर्यो। P0 minus PS divide by के गर्ने? ह्यास प्लस 1 गर्ने होइन र? अब हेर्नुहोस् त, P0 50 दिएको छ, PS 40 छ, फेरि ह्यास भनेको निकाल्न पाइएन, क्वेसनमै दिएको छ, इज भन्दा पछाडि दिएको 5 ह्यास भयो, ह्यासको भ्यालु 5 भयो, प्लस 1 गर्ने। मलाई एन्सर फ्याक्ट मैले हेरेर लेखेँ ल, 1.67 यति नै आउँछ होला, मैले हेरेर लेखेँ, क्यालकुलेटर थिचिनँ। बी नम्बरमा जानुहोस्। बीले भन्छ what is the, पढ्नु है, what is the theoretical value भन्छ। What is the theoretical value of share. अब थ्योरिटिकललाई नपढ्ने, त्योभन्दा पछाडिकोलाई मात्रै पढ्ने। त्यसो भने थ्योरिटिकल भन्दा पछाडि value of share of stock when it goes ex right रे। हेर्नुहोस् त के निकाल्नु रे? भ्यालु अफ सेयर निकाल्नु रे। भ्यालु भनेको प्राइस हो, प्राइस अफ सेयर निकाल्नु रे, तर कुन प्राइस निकाल्नु रे? पढ्नु त, अगाडि भ्यालु वा प्राइस भन्छ, पछाडि एक्स राइट भन्छ। अगाडि भ्यालु भन्छ, पछाडि एक्स राइट भन्छ भने भ्यालु भनेको प्राइस, एक्स राइट भनेको एक्स राइट, कुन प्राइस सोधेको रहेछ? भ्यालु अगाडि भ्यालु भन्यो, पछाडि एक्स राइट भन्यो भने भ्यालु भनेको प्राइस, कुन प्राइस त? एक्स राइट प्राइस होइन त। त्यसो भने बी नम्बरमा कुन प्राइस सोधेको रहेछ? अगाडि भ्यालु भनेको छ, हो भ्यालु भनेको प्राइस, पछाडि एक्स राइट भनेको छ, एक्स राइट भ्यालु वा एक्स राइट प्राइस निकाल्नु भनेको रहेछ होइन त। त्यसो भने यसको नोटेसन प्राइसबाट पी, एक्सबाट E, ex right price PE निकाल्नु भन्यो भने हामीलाई थाहा छ एक्स राइट प्राइस पिई निकाल्दाखेरि P0बाट भिआर घटाउने होइन त। P0 जहिले पनि क्वेसनमा दिएको हुन्छ, भ्यालु अफ राइट भिआर सधैँ निकालेको हुन्छ। P0बाट भ्यालु अफ राइट घटाउने, P0 50बाट रुपिज 1.67 घटाउनुहोस्, मलाई एन्सर भन्नु पर्दैन है। सी नम्बरमा जानुहोस्। अब सी नम्बरमा चाहिँ अलिकति लजिक लाउनु, यहाँ झुक्क्याएको छ, सुन्नु होला। What is the theoretical value of a right भन्छ क्या। बारम्बार भनेको छु, थ्योरिटिकल भन्दा पछाडिकोलाई मात्रै पढ्ने, अगाडिकोलाई होइन। त्यसो भने लास्टमा what is the theoretical value of a right रे। त्यसो भने भ्यालु अफ अ राइट के सोधेको रहेछ त? भ्यालु अफ राइट सोधेको हो कि होइन रहेछ? अब हेर्नुहोस् त सी नम्बरमा भ्यालु अफ राइट निकाल्नु रे। भ्यालु अफ राइट निकाल्दा अब पछाडि केही पढ्न पाइएन क्या। सुन्नुहोस् त, अलिअलि त दिमाग पनि लाउनु न, हुन त भए पो लाउनु भन्नु होला, अलिअलि त भइहाल्छ। भ्यालु अफ राइट भिआर निकाल्नु भन्यो भने भिआर निकाल्ने त दुईटा फर्मुला त हो नि। एउटा के हो भ्यालु अफ राइट, एउटा राइट अन प्राइस राखेर निकाल्ने। Value of right using actual market price, अर्को के राखेर निकाल्ने? एक्चुअल मार्केट प्राइस राखेर निकाल्ने हो भने दुईटा फर्मुला मध्ये ए नम्बरमा हेर्नुहोस् त, ए नम्बरमा भ्यालु अफ राइट निकाल्दा राइट अन प्राइस राखेर निकाल्नु भनेको छ, राइट अन प्राइस राखेर निकालिसक्यौँ। फेरि सी नम्बरमा भ्यालु अफ राइट निकाल्दाखेरि के राखेर निकाल्नु पर्यो त? अब क्वेसनले केही भन्नै पर्दैन नि, जम्मा दुईटा फर्मुला हो भ्यालु अफ राइट निकाल्ने, एउटा राइट अन प्राइस राखेर निकाल्ने, एउटा एक्चुअल मार्केट प्राइस राखेर निकाल्ने। राइट अन प्राइस राखेर निकाल्न त एमै मुखै फोरेर भनिदिएको छ, भ्यालु अफ राइट निकाल्दा ए नम्बरमा राइट अन प्राइस राखेर निकाल्नु भनेको छ। अब फेरि पनि त्यही क्वेसनमा सीमा पनि भ्यालु अफ राइट सोध्यो भने अब यो त राखेर निकाल्नै पाइएन नि, राइट अन प्राइस राखेर त निकालिसकेको छ त, के बाँकी छ अब भन्नुहोस् त? भ्यालु अफ राइट निकाल्ने अब कुन फर्मुला बाँकी छ?
एक्चुअल मार्केट प्राइस राखेर बाँकी छ भने अब यो फर्मुला लाउने कि यो फर्मुला लाउने त? क्वेसन पढ्नै परेन त, कुन लाउने त? सी नम्बर भन्नुहोस् त। भ्यालु अफ राइट निकाल्दा अब कुन चाहिँ लाउने?
एक्चुअल वाला।
एक्चुअलवाला लाउने। किन भन्नु होला? यहाँ त केही पनि भनेको छैन त सर भन्नु होला। भन्नै परेन नि, किन भन्नु त? अगाडि राइट ओन प्राइस राखेर निकाल्नु भनिसकेको छ, अनि सी नम्बरमा फेरि भ्यालु अफ राइट निकाल्नु भन्यो भने त एउटा बाँकी के हो त? भ्यालु अफ राइटको दुईटा फर्मुलामा यही एक्चुअल मार्केट प्राइस बाँकी हो कि होइन? अब के राखेर निकाल्नु पर्यो? एक्चुअल मार्केट प्राइस राखेर निकाल्नु पर्यो भने हेर्नुहोस् त, भ्यालु अफ राइट निकाल्दा एक्चुअल मार्केट प्राइस एएम, मैले फुल फर्मै लेखिदिएँ ल, actual market price, actual market price minus PS divide by के गर्नु पर्यो? ह्यास गर्नु पर्यो। फेरि पनि तपाईँले सोध्न चाहिँ पाउनुहुन्छ क्या, सर यहाँ त सी नम्बरमा त भ्यालु अफ राइट मात्रै भनेको छ, एक्चुअल मार्केट प्राइस भनेको छैन त भन्नु होला। भनेको भन्नै परेन नि। ए नम्बरमा राइट ओन प्राइस राखेर भ्यालु अफ राइट निकाल्नु भनेको छ र सी नम्बरमा फेरि भ्यालु अफ राइट सोध्यो भने त यो सकिसक्यो, बाँकी के को हो? एक्चुअल मार्केट प्राइसको हो भने अब भ्यालु अफ राइट निकाल्दा क्वेसनमा जति प्राइस दिएको हुन्छ त्यो प्राइस एक्चुअल मार्केट प्राइस हुन्छ। हेर्नुहोस् त सी नम्बरमा के भन्छ, भ्यालु अफ राइट निकाल्दा कति 50 रुपिस दिएको छ भने यो 50 रुपिस चाहिँ के भयो त? एक्चुअल मार्केट प्राइस भयो होइन त? रुपिस 50 माइनस पिएस, हेर्नुहोस् त कति छ, एक्चुअल मार्केट प्राइस कति दिएको छ? 50 नै दिएको छ। Divide by PS minus PS कति हो? 40। डिभाइड बाई ह्यासको भ्यालु कति हो भन्नुहोस् त? 5 हो। एन्सर सायद 2 रुपिज आउँछ कि जस्तो लाग्यो है। भ्यालु अफ राइट कति रहेछ? 2 रुपिज रहेछ। अब भन्नुहोस् त प्लिज।
Excuse me sir. सर, अनि सी नम्बरमा एक्स राइट भनेको छ।
एक्स राइट भनेको मार्केटमा जानुभन्दा अगाडिको, यो एक्स राइट भनेको होइन, मार्केटमा जानुभन्दा अगाडि एक्चुअल प्राइस कति थियो भनेको क्या। त्यसो हो भने एक्चुअल मार्केट प्राइस नबनेर एक्स राइट भने पनि के भयो त? भ्यालु अफ राइट निकाल्दा क्वेसनमा एक्चुअल मार्केट प्राइसै युज गर्नु पर्यो, त्यहाँ जे भने पनि त्यो प्राइस के हो भनेर बुझ्नु पर्यो, एक्चुअल मार्केट प्राइसै हो भनेर बुझ्नु पर्यो। भयो ल। अब तपाईँ एकपल्ट TU 2017 मा गएर नि मलाई केही पनि परेन, यहाँनिर नम्बर अफ राइट ह्यासको भ्यालु कति हो त्यति मात्रै चिनिदिनुहोस् त। ल मैले नै भने यहाँ दुईटा प्राइस छ, मैले अरू केही पनि पढेन।
9 हो सर।
9, thank you, 9 हो, थाहा पाइसक्नुभयो। एकपल्ट मैले फेरि 10 सेकेन्डभन्दा बढी टाइम लिइनँ ल, 10 सेकेन्डभन्दा बढी टाइम लिइनँ। यहाँ हेर्नुहोस् त, क्वेसनमा दुईटा प्राइस दिएको छ, 150 र 125। अब नाम हामीलाई सबै थाहा छ, current price, selling price, market price, right on price P0 हो, सब्सक्रिप्सन प्राइस PS हो, थाहा छ। अब नाम साम थाहा पाउन मन लागेन भने दुईटामा जुन चाहिँ ठुलो हो त्यो P0 हो। 150 र 125 मा ठुलो 150 P0 हो, 125 चाहिँ PS हो, सानो PS हो। अनि त्यसपछि फर इच 9 सेयर हेल्ड भनेको छ, इच 9 सेयर हेल्ड रे क्वेसनमा इच वा एभ्री भन्दा पछाडि दिएको नम्बर सधैँ ह्यास हुन्छ। इच वा एभ्री भन्दा पछाडि दिएको नम्बर सधैँ ह्यास हुन्छ भने इच 9 सेयर हेल्ड भनेको छ, इच भन्दा पछाडि नम्बर 9 हो, त्यो 9 भनेको नम्बर अफ राइट ह्यासको भ्यालु हो। एबिसी सेम क्वेसन हो, गर्न सक्नुहुन्छ। अनि फेरि TU 2018 question number 6, यो केही पनि छैन, ट्राई गर्नु होला ल, केही पनि छैन। 2018, 19 यो 5 मार्क्स सबै गर्ने। त्यसपछि मैले एउटा मात्रै होमवर्क दिएँ ल तपाईँलाई। यो क्वेसन बैङ्कमा, यो बुककै जस्तै क्वेसन हो, यो क्वेसन बैङ्कमा ओके, यो TU 2019 अगस्तको 15 मार्क्सको एउटा मात्रै होमवर्क दिएँ मैले, ट्राई गर्नु होला। सिरियल नम्बर 5 को त्यो तिनवटा चारवटा कतिवटा छ 5 मार्क्सको भइहाल्यो है। अनि एउटा होइन दुईवटा होमवर्क दिन्छु है, एउटा होइन दुईवटा 15 मार्क्सको लगातार दुईवटा क्वेसन होमवर्क दिन्छु। TU 2023 को ABCD मात्रै, ई नम्बर पढेको छैन, 15 मार्क्स त्यत्तिकै आउँदैन। 2023 को 15 मार्क्समा आएको ईसम्म आएको छ, ABCD मात्रै गर्नुहोला। र 2019 को अगस्त सेप्टेम्बर पनि सबै गर्नुहोला। यो दुईटा 15 मार्क्सको होमवर्क दिएँ र चारवटा 5 मार्क्सको, बुकको त 5 6 7 होमवर्क छ अलरेडी। अनि अरू पनि हेरौँला, यहाँभन्दा अगाडि म बढिनँ। यो 15 मार्क्सको दुईटा चाहिँ अब अहिले खाना खाएर गर्नुहुन्छ कि अहिले गर्नुहुन्छ कि भोलि गर्नुहुन्छ, के गर्नुहुन्छ है ल। अनि